आज चाहिँ हामी एकदमै धार्मिक ठाउँ अनि तारा खसे भनेर नाम गरिएको किरातेश्वर महादेवको गुफा पनि जाँदैछौँ र त्यहाँ चाहिँ प्राकृतिक तिनचुला पनि देख्न पाइनेछ र त्यहाँनिर चाहिँ पार्वतीको शिला, पार्वती देवीको शिला पनि देख्न सक्नुहुनेछ र त्यहीँनिर महादेव शिवजीको आकृति शिला पनि देख्न सक्नुहुनेछ। उहाँको शिरमा चाहिँ नाग देवताको पनि आकृति देख्न सक्नुहुनेछ।
सो हेलो नमस्ते एभ्रिवान सबैजनालाई। सो आज चाहिँ म यता हलेसी आएको छु, हलेसीको रामु। अनि यतिखेर चाहिँ बिहानको 9 बज्न आँटेको छ, 8:30 भइसकेको छ। अनि हामी चाहिँ यतिखेर तारा खसे जाँदैछौँ। यता बाटो तारा खसे जाँदैछौँ होइन। सालीज्यू हाई गरिदिनु त। सो यता पनि देख्न सक्नुहुन्छ कोदो बारीतिर फुलहरू, सयपत्री तिहारको लागि स्पेसल रोपेको है। चारैतिर कोदो बारी। नाम भनिदिनु न तपाईँको त, भनिदिनु न, भनिदिनु।
मेरो नाम चाहिँ हसिना राई।
भिड चाहिँ कस्तो डेन्जर के। तारा चाहिँ साँच्चीकै खसेको हो कि भनेको मात्र हो यहाँ चाहिँ?
खसेको भन्।
ए तारा खसे, तर क्या डेन्जर डेन्जर ठाउँहरू हो, सल्लै सल्लाह के।
खसेर त तारा खस्यो झन् माथि कस्तो राम्रो
साली यो ठाउँलाई चाहिँ के भन्छ? हजुर होइन तारा खसे ए हो, होइन सल्लाह घारीलाई यता चाहिँ सल्लेनी घारी भन्छ हो।
तारा खस्यो
यसलाई पनि साथी नै भनिन्छ।
ए
अहिले खुट्टा भाँचिला
त्यही त साँच्ची छर्काउँछ दसैँको बेला है। आज चाहिँ दसैँको कति दिन, अस्तिको दिन कि हिजो पो टिका लाउने दिन? ए अस्तिको दिन, अस्तिको दिन थियो भनेपछि 3 दिन।
आज त 9 गते है,
7 गते, आज 9 गते, भोलि 10
आज 9 गते।
भोलि र पर्सि मात्रै छ मेरो बिदा।
गते। हेरौँ
अनि त
कस्तो राम्रो बुक
कस्तो दामी ठाउँ के यस्तोमा चाहिँ हिँड्नु, मतलब साइकलिङहरू गर्दाखेरि यस्तो राम्रो देखिन्छ हो र।
त्यहाँ माथि कस्तो राम्रो पानीको पात छ नि,
भिरहरू यता यहाँबाट झऱ्यो भने उस्तै खोला,
देख्दैन क्या
मान्छेले पनि बनाएको कि पानको पात चाहिँ?
आफै भएको
ए मतलब लपको। यता हटाइयो, यता गइँदैछ भरे यहीबाट हामी चाहिँ फर्किने होइन सालीज्यू? केही भन्नु छ भने भन्दै म बिना केही छैन। कमसेकम हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु त भनिदिनु छैन,
होइन, आफैले भन्दा हुन्छ,
यता हेरेर भनिदिनु त
आफूले भन्दा हुन्छ।
र।
एकजनाले भनेपछि
हरियो छ कि यता त पुरै।
यस्तो जग्गाले पनि पन्ची मन्ती भनिन्छ नि, पन्ची मन्ती।
कन्ती मन्ती, अँ कन्ची मन्ची के।
तर खासमा त यसको नाम के पोखरी हौ?
पन्ची पानी जङ्गिनीको लागि मात्रै
ए ल हामी एकदमै राम्रो ठाउँ आइसक्यौँ है। यता चाहिँ ग्राउन्ड रहेछ यहाँ। ए यहाँ त नि फुटबल ग्राउन्ड पनि हुने रहेछ है, भलिबल ग्राउन्ड, फुटबल ग्राउन्ड नै हुने रहेछ नि, तर भलिबल खेल्दो रहेछ यहाँ चाहिँ। एकदमै बबाल डाँडा। अझै अन्तिमसम्म हेर्नु होला भिडियो, अनि च्यानललाई पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन साथी? उहाँ चाहिँ मेरो साथी है। ल एकदमै राम्रो ठाउँ रहेछ। सो यो ठाउँमा चाहिँ आउँछु भनेर मैले पहिल्यैदेखि होइन भनिरहेको, त्यस्तै 4-5 महिना या 5-6 महिनै भइसक्यो यो ठाउँमा आउँछु भनेर घुम्नु। एकचोटि पहिले सुनेको नि त, हिमाल पनि बब्बाल देखिँदो रहेछ यता। अनि आज चाहिँ आउने फुर्सद पाइयो है। अनि सो अब आएपछि होइन यसो यो टाढो हो नि त हाम्रो त, धेरै टाढो। अब त्यही घर त हाम्रो यहाँदेखि त त्यस्तै 25-30 किलोमिटर नै लाग्छ, अनि गाडीमा आउनुपर्छ। ट्याक्टर हिजो त गाडीमा चेप्टेर चेप्टेर मान्छेहरू थोरा खान्छ, फेरि दसैँको हो नि त अहिले, अनि त्यही भएर धेरै उ भएको थियो, मुस्किल आइपुग्यो। अनि सो आज चाहिँ यहाँ मन्दिर पनि छ अरे यता कता तारा खसेको, त्यता पनि जाने हो मन्दिर। अनि तपाईँहरूलाई त्यताको भ्यू पनि देखाइदिन्छु। सो त्यत्रो साह्रो जानकारी छैन मलाई होइन, पछि त्यो जानकारी पनि सायद जुटाउने कोसिस गर्छु। ट्याक्टरीका हिमाल पनि देखिरहेको रहेछ, कस्तो नेचुरल रहेछ यो डाँडा। महाकसम यस्तो ठाउँमा भाइब्स छुट्टै आउँछ है। सल्लाहघारी होइन एकदमै। यता बाटो चाहिँ उँधो भिड, आमो डेन्जर भिड रहेछ त है।
यो देवीडाँडाको मगर गाउँ हो।
हेट भिड। ए यो मगर गाउँ,
दिदी,
उँधो चाहिँ राई गाउँ छ।
के बबाल ठाउँ हो
दिदी, यो तारा खसेको त्यो छ नि देवीकी डाइनीबाट कोसी झारिन्छ
यो ठाउँलाई नि हलेसी नै भन्छ कि के भन्छ? ए हलेसी तुवाचुङ नै हो यो पनि।
यो छ नि त्यो चाहिँ कहाँबाट गएको होला है?
त्यो बबाल छ है,
त्यो ठुलो
हिमाल पनि देखिरहेको रहेछ। दामी भिड,
उता अलिक देखिन्छ।
सल्लाह पनि कत्रो कत्रो मट्टो मट्टो के। कस्तो राम्रो राम्रो ठाउँहरू रहेछ है। त्यो भिड पनि डेन्जर नै छ यहाँबाट उता झऱ्यो भने त। त्यो ओप्पी बब्बाल मात्रै भिड हो। हिमाल कस्तो बवाल देखिँदो रहेछ क्या नि, क्यामेराले त्यत्रो सानो हान्ने। यताको यस्तो भइगयो, यो त फेरि गाउँ नै रहेछ यो भिड देखिएको। अनि यो गाउँमा चाहिँ गाडी पुगेछ त, सायद त्यही बाटो होला पुगेको। ऋतुहरूमा क्या बब्बाल ठाउँ छ, तारा खस्दै यस्तो बवाल ठाउँहरू पनि देखियो होइन, एकदमै दामी। हरियाली बसन्त। यता गुराँस पनि हुन्छ
पुरा बोर्ड छैन
खोइ। ए हो र, कसै झुन्डे जानु छ भने चाहिँ अनि चाहिँ यस्तो बाटो जानु एकदम बबा। यस्तो ठाउँतिर त मैले साइकलिङहरू पो गरेको देखेको थिएँ, एकदमै साइकलिङको लागि चाहिँ ट्रायल हुने रहेछ यता भने जस्तो होइन। स्वच्छ हावापानी पनि एकदमै गइ चलिरहेछ हाम्रो। यहाँ चाहिँ के भन्छ भने किरातेश्वर, ए सरी तारा खसे किरातेश्वर महादेव गुफा जाने बाटो भनेर मार्ग देखाइरहेको रहेछ। ऊ तल एउटा यो खोला कि कोसी हो त यो? अलिक क्यामेराले यहाँ चाहिँ हान्नु त्यो तलको। ओ मबिला, ऊ त्यो खोलाको नाम के हो थाहा छ? मतलब कोसी नै हो कि? ए नजिकै। ए सुनकोसी हो। ए सबै ठाउँ देखिँदो रहेछ, नजिक पो रहेछ त नि यहाँबाट त सुनकोसी त। मतलब टोटल यहाँ राबुदेखि चाहिँ कति घन्टामा पुगिन्छ जस्तो हो र? अनि जाँदैन यताकोहरू माछा मार्नु? माछा मार्नु यहाँदेखि उता। यहाँ पनि पहिला चाहिँ यो बाटो नखन्जेलसम्म भिरै थियो होला है।
यो नि यो कोसीहरू बगरै लाख लाख 5-6 वर्ष नै होइन, तब बगरै बगरै होइन, सानो कोसी होला है।
कोसी शब्दकोशी, शब्दकोशी यो अब यो सुनकोसीबाट चाहिँ शब्दकोशीहरूसम्म मिलेर क्या 7वटा
कोसी भनेपछि छोटो हुन्छ त पागल।
हजुर, सातवटा मिलिरहेको त्यसले त लामो भएको कि
कोसीहरू मिलेर बन्नु। सुन शब्दकोशी पुग्नुहुन्छ, शब्दकोशी पुगेपछि सिधै साली इन्डिया।
होइन दिदी? यो देवीटारमा त दुधकोसी छ अनि छाब्रादेखि त सुनकोसी निक्लेको छ अरे।
दुधकोसी होइन के पागल नि, सुनकोसी हो यो।
दुधकोसी चाहिँ कहाँबाट निक्ल्यो?
दुधकोसी अर्कै छ अरे हौ यता। सुनकोसी भन्ने त बालुवा यस्तोहरू हो कति सुन
सुनकोसी सुसेलीको त कोसीले सुन्छ।
यो हाम्रै
ए तलबाट त्यो उको बनाएको छ क्या बाटो, ऊ त्यहाँ तल देखिँदो रहेछ। च्यानै च्यान पनि छ भन्दै थियो त साली नानीले। ए यहीँ हो बाटोमै।
मैले हौ सालीले होइन, मैले भनेको ऊ त्यहाँ माथि छ, त्यो माथिल्लो दादाले चलाउँछ।
उयो माथितिर जानु
ए थुप्रो च्यान है।
यसलाई झार्नु
यहाँ पनि यो अनि यो च्यान खन्दामा, ए यो बाटो खन्दा च्यानहरू निस्केन मान्छेहरू?
देख्नु भएको छ के त्यो भवन?
अह छैन नि।
त्यहाँनिरको त्यो भवनमा खन्दाखेरि यस्तो हातको उयो हुन्छ नि हड्डी, त्यस्तो त दुई तिनवटा पाँच छवटा भित्ता पनि निक्लेको छ नि।
हजुर
त्यति त थोरै भयो, एक बोरा जति भेट्टाएको भनेका पो।
त्यस्तो डेन्जर है।
त्यसैले त त्यहाँ त्यहाँ तारा खसेको
पहिलेको मान्छेहरूको
तर्साउँछ क्या यतातिर, मतलब अब रातितिर।
रातिको राति त
अच्छा यस्तो दामी दामी के
हामी कति रातको 3 कि 1 बजे घर आएको, हामी बाइकमा
यता, मतलब यहाँ यस्तो यो ठाउँतिर चाहिँ भनेको अब बाइक
यहाँ हो, यहाँ होइन। ओइ सिटी बनाएछ अहिले त, कस्तो दामी।
पहिला त्यो चेन पक्रेर जानुपर्छ भन्ने सुनेको थिएँ, मतलब साङ्ली
हावा कस्तो चेन परेको होइन, पछ्याउँदै पो जाने।
कसले पछाउँदै जान्छ?
म सानले
कहाँ छ चेन पक्रिने ठाउँ चाहिँ? कहाँ चाहिँ छ चेन पक्रिने ठाउँ? मतलब चेन, मतलब त्यो चेन मान्छे पुरेको चेन होइन कि त्यो साङ्ली के साङ्ली।
होइन, साङ्ली पक्रिँदै जाने ठाउँ त हलेसीमा छ नि, ऊ त्यहाँ तल पनि छ नि होला।
ल होइन के थाहा त अबुझलाई।
बिस्तारै हिँड्नु।
यस्तो दामी
अहिले चाहिँ सिटी बनाएछ, नयाँ भनेछ अहिले चाहिँ।
गइ चलिरहेछ हिँडाइ होइन। यस्तो छ बाटो, यहाँदेखि सिँढी, यता छ खतरा ठाउँ, यता छ हाम्रो साली नानी।
पहिला चाहिँ यस्तै थियो।
आज एकदमै सालीले घुमाउनु लागेको है हामीलाई चाहिँ। म त फर्स्ट टाइम नि हो। यताबाट सुनकोसीहरू देखिन्छ भनेर यहाँदेखि यस्तो सारा गाउँ है एकदमै राम्रो देखिन्छ भने मैले सोचेको थिइनँ।
यो डाँडाकुट भन्ने ठाउँ, यो घुर्चु, यो चाहिँ बिटा अनि ऊ पारी गैरीगुठ।
गइदिएको त्यो ठाउँमा। तर एउटा कुरा के भने हाम्रो गाउँको टावर र बुइपाको डाँडा अनि हाम्रो ऊ पनि देखिँदो रहेछ त, रूपाकोटहरू सबै देखिँदो रहेछ त यहाँबाट त।
हाम्रो
हाम्रो गाउँको टावर पनि देखिँदो रहेछ।
ऊ त्यो पारीकोहरू हाम्रो
आफ्नै गाउँ कस्तो दामी। यो त्यस्तो अब चाहिँ यस्तो बाटो हुँदै हुँदै जानुपर्ने हुन्छ हामी होइन, टक्कसँगले। त्यो भिडियो चाहिँ राम्रो बनाउनु खोजेको है, राम्रो चाहिँ हुन्छ हुँदैन तर बनाउने चाहिँ कोसिस गरेको छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। अनि त्यही हो, अब बनाउने शैली तरिकाहरू पनि बुझाइदिनु होला होइन।
त्यता नजा।
होइन मबिलाजी
ओइ यहाँको कहाँ
के यस्तो बाटो हुँदै जानुपर्छ, एकदमै भिरालो रहेछ कि।
यस्तो
यहाँ तारा खसेको गुफा पनि आइसकेको छौँ, गुफा होइन यतानिर रहेछ गुफा चाहिँ। अब हामी तारा खसेको यो चाहिँ गुफा अरे, यो ठाउँमा चाहिँ तारा खसेको छ अरे थियो अरे होइन। अब गुफाभित्र पनि पस्ने हो, हेरौँ कस्तो हुन्छ गुफाहरू। अनि यता तारेश्वर तारा खसे किरातेश्वर महादेव मन्दिरमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ।
यो चाहिँ कस्तो राम्रो छ कि यिनीहरू चाहिँ उता चिलायो क्या कहाँ
सो तपाईँहरूले देखेर पढ्नु सक्नुहुन्छ है, तारा खसे एकदमै यो। सो अब चाहिँ हामी यो गुफाभित्र पस्दैछौँ है। यहाँदेखि चाहिँ पुरा अँध्यारो छ भन्छ है, डर लाग्दो त छैन नि, यस्तो अँध्यारो रहेछ नि त नि गुफाहरू त। आमा ल डेन्जर रहेछ, आमा यस्तो डेन्जर। अनि लाइट बाल्नुपर्छ है यो भित्र चाहिँ। आमा भिर, ए भिर अरे सरी, गुफा पुरा डेन्जर गुफा। बल्यो हल्का हल्का बल्ने रहेछ। मेरो यो पानी पसेर क्या फोनमा, आमा यस्तो अँध्यारो। यता चाहिँ बाहिर फेरि यस्तो छ, यता अँध्यारो। अनि तल चाहिँ कस्तो छ त नि दामी छ।
दामी छ नि।
अब
तिनचुला पनि हेर्न जाने हामी।
ल
तिन चुला देखिन्छ र?
तिन चुला छ यहाँ माथि ढुङ्गाको।
ए हो र, आमा लास्टै अनि डेन्जर रहेछ त। यहाँ पनि देउता थान है क्या,
हामी दाइ भाउजूको ल्याउनु पर्दो रहेछ कि जाति।
कालो
छाया हो यो
यो छाया होइन पानी
पानी होला,
पनि।
भिडियो गर्ने भने त्यतातिर
डर लाग्दो छ त।
ऊ त्यतातिर एउटा छ नि।
यता देउता
हजुर,
देउता रहेछ है।
बत्ती बाल्नु भयो हो।
बत्ती मधुरो बल्यो कि,
कस्तो राम्रो छ यहाँको।
कसैलाई डर त लागेको छैन नि, अब
हजुर,
कसैलाई डर त लागेको छैन होला नि होइन। त्यो डेन्जर छ नि भित्र। यो मान्छे को हो? अब यो आँखा यसको यता हेर त, साली हेर्न आउनु त, आँखा त नि।
अब साँच्चै रातो देखिन्छ त।
सेलु भयो के म भुटो
ए, यो भूत हो कि छ है सिँढी। आमो
यहाँ त चेपारो छ नि, कसैलाई छिराउन सक्दैन।
होट
म त फेरिहाल्छु।
भगवान्
ल जाऊँ हामी पनि। सो तपाईँहरूलाई भिडियो एकदमै डेन्जर ठाउँको ल्याइरहेको छु है, लाइट नभएर।
हिँड्न भन्छु चढ नडराइ हिँड्न, म छु।
होला, हुन्छ होला,
पछि जानु।
नडराउनु नडराउनु, जानु जानु, म छु।
आउँदैछु त।
एकदमै है अँध्यारो। म यता चढौँ चढौँ, यो फोनको लाइट नभएर है राम्रो।
पुरै अन्धकार अन्धकार भयो।
लाउनु होला मगान
तारा खस्यो भन्ने त आइयो, तर लास्ट डेन्जर क्या है, चेपिने ठाउँ रहेछ।
यता बत्ती पनि बलेछ।
भरे झर्दा त नि यहाँबाट चिप्लेर लड्यो भने अनि यहाँदेखि उता जा, ओ मेरो अनुहारमा लाग्ला जुत्ताले। आमो एकछिनै साली यहाँ तिन चुला हो, ए तिन चुला रहेछ ल।
तिन चुला है यहाँ खतरा
यी तपाईँहरूलाई तिन चुला।
यो बिचमा पानी यहाँ माथिबाट झरिरहेको छ आफै।
ए यहाँ माथिबाट
हजुर, यस्तो शिलाहरू त कति लग्यो लग्यो।
यहाँ माथिबाट
हरायो है शिला।
हजुर, हरायो।
तिन चुला तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है।
तिन चुलाले मन्दिर यहाँ होइन सात मन्दिर।
यता तिन चुले मन्दिर यता देख्न सक्नुहुन्छ है तपाईँहरूले। एकदमै यो चाहिँ अद्भुत प्राकृतिक हो। फेरि यस्तो मान्छेहरूले कसरी बनाउन सक्ला र? तिन चुला, एउटा चुला, दुईटा चुला, तिनवटा चुला, यसरी।
यो गर्नु हुँदैन हौ।
ल बब्बा।
यता चाहिँ यिनीहरू चाहिँ नागहरू होला।
ल ढुङ्गाको आकृतिहरू।
सबैभन्दा दामी चाहिँ यता छ।
यो चाहिँ शङ्ख जस्तै छ त। यो माथिबाट आफै यसको बिचमै पानी झरिरहेको छ।
ए यहाँबाट, ए यताबाट होला।
हजुर,
ए
यहाँबाट होइन, यहाँबाट
टिका लगाएर जाने हामी।
अर्को टिका त लगाइरहेको छु।
भयो। यहाँहरूको त टिका लाउनु हुँदैन, यता दलिदिएको त पागललाई हुँदैन, नलाउनु।
लाउनुहुन्छ नि, हामीले त पहिला लगायौँ त।
फाल्तु किनेर पो लाउनुपर्छ त पागल।
यो चाहिँ कस्तो यता यहाँ त
ए नाम पनि लेख्दो रहेछ नि त है भित्रतिर।
होइन, यो कसको नाम लेखेको
कम्ता मान्छेले लेखेको छैन नाम, अरूले नै लेखेको यो। को को पहिला यो यस्तो नबनाउँदा नि आएर देखेको हो
तिमी चाहिँ पहिला आएको थियौ कि?
आएको?
कि।
अनि किन डराएको?
त्यति बेला त टस कतिखेर झर्ल ल थियो नि त, चढ्नु पाएन नि त।
ए ल झरौँ है हामी, ल हिँड्नु कि मै गइदिउँ। यस्तो डेन्जर, यस्तो बाटो चेपेर जानु भने आमा गर्मीले त म त गुम्सेर मर्न आँटेँ त।
यो धरमाथि मान्छे मात्रै छिर्नु सक्छ जस्तो लाग्छ मलाई नि, नभए खासै मजाले छिर्दैन नि त कोही त, अप्ठ्यारो गरेर छिर्छ नि।
हो र? अब अनि म त मजाले छिरेँ त, मतलब
म नि स्वाट्टै छिरेको
त्यो के अरे होइन, त्यो मोटो मान्छे पनि छिर्न सक्छ, तर
आमो।
धरमाथि अप्ठ्यारो गरेर छिर्यो भने सफल होइन,
अनि पहिला चाहिँ नि यो कसरी यो नबनाइ चाहिँ कसरी चढ्थ्यो यहाँ?
यो चढ्थेन
चढ्थेन।
कसले थपाएको तिन चुला छ भनेर चाहिँ माथि?
दाइहरूले औँला लाउनु भयो नि त यहाँ माथि, केही न केही छ भनेर दाइहरूले यस्तो लाउनु भयो।
यता भन्दा पनि यस्तै यस्तो लाएर हेरेर जानुभयो क्या हाम्रै गाउँको मान्छेहरूले, यस्तो भोटेहरू आएर
ए हजुर
गाउँको मान्छेहरू होइन,
हेल्प गर्नुभयो होइन।
हजुर।
भोटेहरू आएर हेल्प चाहिँ कहिले गरेर है दाइहरूले गरेर
यता पनि रहेछ सिँढी चाहिँ जाने, तर
तर
छुइमा त्यो
फस्न त।
यहाँभन्दा माथि खासै चाहिँ यहाँ कस्तो अनि
यो जतिको लाउँदा पनि
आमा कस्तो मधुरो देखिदियो
यो भालेर
ए हात्तीको सुट हो यो, सुट हात्तीको यस्तो सुट यी सेम टु सेम, यता यस्तो अनि त्यता यस्तो अनि
उयो के अरे त्यो हुन्छ नि
ए यो भिडियो अब यहाँ देउता रहेछ है राखिदिएको।
यता
यो भिडियो चाहिँ कसरी म एडिट गर्नु, त्यस्तो डेन्जर ठाउँको यार। आम्बो यस्तो त सारा जनतालाई देखाउनु पर्थ्यो। ल
है त छ्याङ्ग राष्ट्र ढुङ्गा
यस्तो डेन्जर जाने, मलाई त डर लाग्यो।
हुन्छ।
ढुङ्गाको मादल चाहिँ बजाउनु पाइएन, प्राकृतिक मादल पनि छ भन्ने सुनेको थिएँ। अब पछि कुनै समयमा फेरि मिलाएर आउनुपर्छ यता मजाले घुम्नु।
अब दसैँमा
हजुर। आम्मो, ल
त्यहाँनिर धेरै राम्रो छ तर
यहाँ चाहिँ के हो, पार्वती हो?
यो
पार्वती
ए पार्वती देवीको यहाँ।
पार्वती अनि माथि शिवजीहरू, यो माथि चाहिँ केदारजीहरू
शिवजीहरू हुन्छ उयो माथि
ए केही त देखिँदैन रहेछ लाइटले। ल यहाँ पार्वतीलाई पनि ढोक्नु ल, पार्वती देवी हुनुहुन्छ यहाँ।
यहाँ माथि पनि जान मिल्छ।
हजुर। अनि महादेव चाहिँ कता अरे?
शिवजी त्यहाँ छ,
शिवजी
ए शिवजी।
खतरा छ। त्यो चाहिँ कस्तो राम्रो
नाक यस्तो राम्रो छ कि त्यो माथि हेरेर
जानु मिल्छ? ए ल म गइदिन्छु है त महादेव भएको ठाउँमा। यही हो?
हेरेर।
ए शिवजी, तपाईँहरूले देख्न सक्नुहुन्छ शिवजी है।
अनि त्यो माथितिर गउँ न, माथितिर गउँ
अब प्राकृतिक कस्तो डेन्जर नाग, ए सरी नाग उहाँ छ है। यताको प्राकृतिक पो रहेछ त अनि, एकदमै राम्रो के। यी नाग रहेछ यहाँ चाहिँ। होइन दुवै ठाउँको अब देउताहरू के नराम्रो त भन्नु हुँदैन, तर यहाँ नाग रहेछ।
नराम्रो त भन्नु।
अनि यो नागमुनि चाहिँ ठ्याक्कै यो महादेव शिवजीको शिला भनौँ न होइन, यस्तो छ।
अनि यता माथितिर पनि छ।
ए यतातिर म है पुरै
माथि त लाइन
झर मरिन्छ होला। ल महादेवको देख्नु सक्नुहुन्छ है, माथि नाग सर्प हुनुहुन्छ, नाग हुनुहुन्छ।
यहाँ चाहिँ अरे पहिला राक्षसले लगाउँदाखेरिमा आएर बसेको ठाउँ अरे होइन, होइन यहाँ पनि हो अरे।
यहाँ चाहिँ महादेव शिवजी, तर प्राकृतिक हो यो, मान्छेले बनाउनै सक्दैन यस्तो, इम्पोसिबल है। तर क्यामेराले अलिक फोकस हानेन एकदमै आमो।
होइन त्यहाँ आएर बसेको अरे, नत्र यस्तो हुँदैन नि।
ल खै एकचोटि म लगाइदियो पैसा। यहाँ चाहिँ बचत गर्ने ठाउँ रहेछ, छिरेन।
पैसा छिरो छिरो
ल सालीज्यू, ल चेप्टेर लाग्ला मान्छेले, उसले चिम्टाले, I mean उसले चिम्टीहरूले।
यहीँ अड्क्यो मेरो त।
भयो।
झऱ्यो झऱ्यो।
यता चाहिँ यस्तो अँधेरो रहेछ आमा। यहाँदेखि लाइट चाहिँ एउटा दुइटा होइन, एकदमै चकिलो लाइटको आवश्यकता पर्ने रहेछ यता पनि।
ए माथिको त यो के अरे हात्तीको सुप जस्तै जस्तै छ, यता त अक्टोपस जस्तो छ।
डेन्जर।
सबैभन्दा दामी चाहिँ उ त्यहाँ माथि छ, माथि हेर्न।
यस्तो माथि पुच्छारदेखि तलदेखि माथिसम्म यस्तो है। जाम ल जाम हामी, मलाई डर पनि लाग्यो, गर्मी भयो यो भित्र, हफ हफ साँच्चै हो, यस्तो डेन्जर छ त नि आमा गुफा। प्राकृतिक रे, प्राकृतिक हो आमा
यहाँ अरे पहिला क्या राक्षसले देउतालाई राख्दाखेरिमा यहाँ आएर बसेको भयो नि।
यस्तो
होइन
आमा। ल यो चाहिँ बाहिर निस्किँदाको भ्यू।
अनि यहाँ माथितिर मन्दिर ए देउताको त्रिशुल।
मन्दिर छ ए यता रहेछ।
त्यहाँ पहिला म बसेको नि।
यतादेखि फेरि खतरा गाउँ आमा, नेचुरल। यता चाहिँ भ्यू, अनि यता चाहिँ सिधै हाम्रो तारा खसे के भन्छ किरातेश्वर महादेवको मन्दिर रहेछ भन्ने भयो जानकारी।
कति राम्रो
एउटा देउताको यता पनि छ अरे। छोरी मान्छे चाहिँ यहाँ छेउमा किन जानु नहुने?
छोरी मान्छे छेउमा जाँदैन, छोरा मान्छे
ए यहाँ
कस्तो राम्रो यहाँ चाहिँ लहरा छ के।
आफ्नै विशेषता भएको देउताहरू है।
स्वागत लेखेको छ
अनि
अनि यहाँ खतरा गुफा रहेछ त नि, यहाँको पनि फेमस हुनुपर्ने त गुफा त, मतलब हलेसी महादेवको जत्तिकै के।
त्यहाँदेखि अनि उ त्यहाँ माथि त्यो नाच्नेहरूलाई
खै कहाँ माथि
उ त्यो माथि
डेन्जर चाहिँ डेन्जर छ है।
सुन्नु स्वागत।
अरू ठाउँमा चाहिँ यस्तो घाँस छैन होइन, फेरि यहीँनिर मात्र
यो घाँस त मैले यहीँ हो देखेको, अरू मैले कहाँ पनि
नयाँ।
राम्रो हुन्छ नि।
सो अनि मैले यहाँ देखेको चाहिँ के के हो भने सबैभन्दा राम्रो कुरा चाहिँ एउटा शिवजीको के भन्छ शिला है, शिला चाहिँ ठ्याक्क त्यो प्राकृतिक होइन, त्यो ठुलो शिला। अनि त्यो शिवजीको टाउकोमा चाहिँ नाग देउता के त्यो मतलब बनिएको दामी लाग्यो, त्यो बनाएको होइन आफै, त्यो चाहिँ बनिएको। अनि अर्को चाहिँ तिन चुला चाहिँ त्यो अब तल जानुपर्ने, अनि तलबाट फेरि माथि सिँढी चढेर निस्किनुपर्ने भित्रको चेप्टिने ठाउँबाट। अनि त्यहाँ चाहिँ भित्र ठ्याक्क माथि पुगेर त्यो भित्र यो भित्र गुफाबाट भित्र पस्ने तल जाने, अनि तल गएपछि अलिकति यता मुड्ने, अनि मुडेपछि फेरि माथि यस्तो सिँढी छ, फेरि सिँढी चढ्ने त्यो भित्रभित्र कि यो भित्रभित्र। अनि त्यहाँ सिँढी चढेपछि चाहिँ एकदम चेपारोभित्र तिन चुला भेटिने। तिन चुला भेटेपछि चाहिँ त्यो तिन चुलामा चाहिँ अब प्राकृतिक तिन चुला भनौँ न, तपाईँहरूलाई यसो भिडियोमा पनि देखाइसकेँ। अनि प्राकृतिक तिन चुला, त्यहाँ चाहिँ पानी पनि हल्का झर्ने, अनि त्यो टिप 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 झर्ने। अनि अब तल अझै तल गयो भने त त्यो प्राकृतिक मादल नै होइन भालेर पोथी छ भन्ने पनि सुन्ने, अब सुन्ने होइन, उहाँले नि सालीले नि भन्नुभयो। अनि त्यहाँ पनि जानुलाई चाहिँ अब हामीसँग लाइट थिएन, यो मोबाइलको फ्ल्यासले पनि राम्रो उ गरेन, के भयो काम गरेन भनौँ न। अनि यतातिर अहिले चाहिँ थकित भएर बसिरहेको छौँ। उँधो उँधो जानु पनि मलाई चाहिँ डर डर लाग्यो, तर एकदमै प्राकृतिक अनि ऊ छ। यो ठाउँमा चाहिँ तपाईँहरूले घुम्न आउन सक्नुहुन्छ, यो हलेसीको तारा खसे भन्ने राबुमा। राबु के यो गाउँलाई के राबुकै गाउँ पर्छ कि तारा खसे राबु नै पर्छ होइन तपाईँहरूलाई। सो आउनुको लागि तपाईँहरूले सायद यता हलेसीमा अब आएर यसको बारेमा सोधखोज गर्नुभयो भने पनि आउनु सक्नुहुन्छ। यहाँ एकदमै डेन्जर एडभेन्चर नै छ भनौँ न, खतरा छ। मलाई चाहिँ एकदम बवाल लाग्यो। अझै पनि उँधो जानु मन थियो तर अब लाइट प्रशस्त रूपमा भएन, अनि त्यही भएर लाइटको आवश्यकता धेरै छ यहाँ, महत्त्वपूर्ण चाहिँ। अनि लाइट लिएरै आउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो हामीलाई। सो अब चाहिँ यहाँको भिडियो चाहिँ यहीँसम्म, अब उता उता गइयो भने बनाइन्छ। अनि त्यही होइन, के के भन्नु छ सालीज्यूलाई? यहाँ हाम्रो आज घुमाउने वहीँ हो। एकदमै प्राकृतिक रूपमा यहाँको यो ताराखसे भन्ने ठाउँलाई चाहिँ एउटा किरातेश्वर महादेवको मन्दिर पनि भनेर चाहिँ चिनिने रहेछ यहाँ चाहिँ। तपाईँहरूले चाहिँ यसकारण यहाँ बोर्डमा देख्न सक्नुहुन्छ। तपाईँहरू समस्या परेमा यहाँ कन्ट्याक्ट नम्बर पनि छोडिदिएको रहेछ। यो भित्र चाहिँ अब यो समस्या चाहिँ मतलब एकदमै डेन्जर भुलभुलिया छ नि त यहाँ। अब तपाईँहरू चाहिँ पछि जानुभयो अनि कतै अब हराउनु भयो, हराउने जस्तो पनि ठाउँ धेरै छ क्या, अँध्यारो। तपाईँहरूले पनि भिडियो देख्नुभयो होला। त्यहाँभित्र चाहिँ अब बाहिर आएर नम्बर हेरेर यहाँ नम्बर दिएको छ, कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। सो है, सो तपाईँहरूले भिडियो यहाँसम्म हेरिहाल्नुभयो। आजको भिडियो चाहिँ एकदमै अहिलेसम्मकै मेरो सबैभन्दा बेस्ट नै भयो जस्तो लागिरहेछ। सो तपाईँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा thank you, धेरै धेरै धन्यवाद। सो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, अर्को भिडियो चाँडै आउँछ, त्यसलाई पनि वेट गरिदिनु होला।